दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। 25 लाख रुपियाँ मुनिका योजना नल्याउने सुदूरपश्चिम सरकारको निर्णय कागजमै सीमित। 6 वर्षदेखि नीति तथा कार्यक्रममै सीमित रहे DDC FDA प्रविधिकरणहरू र विष्णु पौडेल पक्राउपछि एमाले बोलायो संसदीय दल सचिवालयका छुट्टा छुट्टै बैठक। धुलीखेल खावा सडकमा असार 14 गतेदेखि टिप्परलाई पूर्ण रूपमा प्रतिबन्धता। अशोक राई नेतृत्वको नयाँ पार्टी दर्ता गर्ने घोषणा। रासपा महाधिवेशन नयाँ नेतृत्व चयनका लागि भोलि मतदान हुने। 80 वटा विद्युतीय उपकरण प्रयोग गरिँदै। बिचौलिया दीपक भट्टको बयानले तान्यो विष्णु पौडेललाई 30 करोडको आशंका, शेर र नीतिगत डिलको भित्री रहस्य। सचिवालयले भन्यो गृहमन्त्री सुदनमाथि आक्रमण भएको होइन। 11 महिनामा 2.75 अर्बको निर्यात, भटमास, सनफ्लावर र पाम तेलको हिस्सा 46%। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि राष्ट्रिय परिचय पत्रको विदेशी ठेक्का रद्द, सरकार आफैले छाप्ने। विष्णु पौडेल पक्राउ बारे गोकुल बास्कोटाको फाँसीमा चढाउने कानुन भए पनि प्रमाणीकरण गर्नुपर्दछ भन्ने कटाक्ष। 2 दशकभन्दा बढीसम्म बन्द भएको हेटौडा कपडा उद्योग पुनः खुल्ने संकेत। प्रधानमन्त्री बालेन शाहको विशेष निर्देशनमा ठूलो पुनर्जीवन योजना अघि बढ्यो। रासपा सहमहामन्त्रीमा प्रवेश परसाई र यज्ञमणि न्यौपानेको दावी। रासपा उपसभापतिका 4 हेभीवेट महिला नेत्रीहरू प्रतिस्पर्धामा कसले मार्ला त बाजी। उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि एमाले बोलायो बैठक। रासपा सदस्यमा 5,23,465 महिला भने 17% मात्रै। रासपा महाधिवेशन महामन्त्रीले प्रस्तुत गरे सांगठनिक प्रतिवेदन। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ महामन्त्रीले गरेको सांगठनिक प्रस्तुत प्रतिवेदन के रहेको छ त। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महाधिवेशनमा सांगठनिक प्रतिवेदन पेश गरेको छ। महामन्त्री कवीर बुर्लाकोटीले महाधिवेशनको बन्द सत्र हलमा सांगठनिक प्रतिवेदन पेश गरेका हुन्। रासपाको महाधिवेशन चितवनमा जारी छ। जारी महाधिवेशनको बन्द सत्र आजबाट सुरु भएको हो। रासपाको आजबाट नेतृत्व चयनका लागि निर्वाचन अगाडि प्रक्रिया बढाइएको छ। सोही अनुसार अब काम भइरहेको छ भने भोलि चुनाव हुने पनि छ। लुम्बिनीको बजेट विपक्षीसँगै सत्तापक्षको पनि असन्तुष्टि, सहमति नजुटेपछि बैठक नै स्थगित भएको छ। आखिर के भएको छ त? लुम्बिनीमा बजेटको बाँडफाँड किन मिलेन त? लुम्बिनी सरकारको बजेटप्रति सत्तापक्षकै सांसदहरू र प्रतिपक्षका दलहरूले विरोध जनाउँदै पुनर्लेखन नभएसम्म बैठक चल्न नदिने चेतावनी समेत दिएका छन्। आगामी आर्थिक वर्ष 83-84 को बजेटमाथि आजदेखि छलफल सुरु भएको थियो। सोमबारका लागि निर्धारित प्रदेशसभाको बैठक सांसदहरूको असन्तुष्टिपछि आजका लागि सारिएको थियो। बजेटमाथिको छलफलमा सत्तापक्ष नेपाली काङ्ग्रेस, जनमत पार्टी र जसपा नेपाल तथा प्रतिपक्ष दलहरू नेपाली कम्युनिस्ट पार्टी, राप्रपा र राष्ट्रिय जनमोर्चाका सांसदहरूले बजेट असन्तुलित नीति तथा कार्यक्रम र बजेटका प्राथमिकता र सिद्धान्तसँग मेल नखाने गरी आएको भन्दै विरोध जनाएका छन्। बजेट विनियोजनप्रति असन्तुष्ट सांसदहरूले बजेट पुस्तिका रातो किताब पुनर्लेखन गर्नुपर्ने माग गर्दै यो नभएसम्म प्रदेशसभा बैठक चल्न नदिने चेतावनी दिँदै लगायतका विरोध जनाएपछि सभामुख तुलसा राम अधिकारी घरतीले बैठक आधा घण्टाका लागि स्थगित गरेका थिए। विष्णुको पक्षमा बडालको बहस, मालपानीको गाडी उपभोग गर्नेमाथि पनि अनुसन्धान हुनुपर्दछ। अब लागौँ वास्तविक कुरो के हो त। वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता रमेश बडवालले व्यवसायी कमल किशोर मालपानीको गाडी उपभोग गर्ने व्यक्तिमाथि पनि सम्पत्ति शुद्धिकरणको आरोप अनुसन्धान गर्नुपर्ने माग राखेका छन्। विशेष अदालतमा बहस गर्दै गर्दा सरकारले राजनीतिक प्रतिशोधका आधारमा अनुसन्धान अघि बढाएको भनी पूर्व मन्त्री विष्णु पौडेलको पक्राउमा प्रश्न उठाएका हुन्। सोमबार पक्राउ परेका पूर्व मन्त्री पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा उपस्थित गराएको थियो। विशेष अदालतमा पौडेलको पक्राउ विरुद्ध प्रस्तुत भएको उनले पौडेलमाथि छानबिन कारवाही गर्ने बताएका छन् भन्ने कुरोमा पनि सन्दर्भ रहेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। विषयमा सत्तारूढ रासपालाई सचेत गराएका छन्। फाँसीमा चढाउने कानुन भए पनि कानुनी विधि शास्त्रबाट उपयोग प्रमाणीकरण भएको हुनुपर्ने बताएका छन्। बास्कोटाको।
लेखेका छन्, शक्तिको सँग सन्तुलन गर्ने होइन, राणा राजा दलहरूसँग लोकतन्त्र हो अन्तिम शक्तिको स्रोत बन्न पुगेको छ। यसलाई कानुन सम्मत निर्यात गर्नु पर्दछ। गल्ती पुष्टि भए कसैले रेड कार्पेट खोज्न मिल्दैन, मिल्ने पनि छैन। शक्ति प्रदर्शनका श्रृङ्खला अतिवादमा रूपान्तरण हुन जान्छ। सत्तासीनले जानेकै होलान्, अरू के भन्नु त। पौडेललाई पार्टीको कामको सिलसिलामा सुर्खेत पुगेका बेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सोमबार पक्राउ गरेको थियो। उनी मंगलबार काठमाडौँमा ल्याइएका हुन्। रासपा महाधिवेशन नयाँ नेतृत्व चयनका लागि भोलि मतदान हुने, 80वटा विद्युतीय उपकरणको प्रयोग पनि गरिँदै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नयाँ नेतृत्व चयनका लागि भोलि बुधबार मतदान हुने भएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार आजको बन्द सत्र सफलतापूर्वक सम्पन्न भए लगतै निर्वाचनको औपचारिकता प्रक्रिया बढाइएको छ। आज दिउँसो 12 बजेदेखि सुरु भएको बन्द सत्र साँझ 6:45 बजे समापन हुनेछ। कार्यतालिका बनाइएको छ। नयाँ नेतृत्व चयनका लागि हुने मतदान प्रक्रियालाई छिटो र पारदर्शी बनाउन विद्युतीय मतदान उपकरण इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गरिने निर्वाचन आयोगले जानकारी दिएको छ। यस पटकको महाधिवेशनमा भौतिक रूपमा प्रत्यक्ष सहभागी हुन नसकेका प्रवासमा रहेका प्रतिनिधिहरूका लागि समेत मतदानको विशेष व्यवस्था मिलाइएको छ। प्रवासमा रहेका प्रतिनिधिहरूले रासपाको आफ्नै आधिकारिक एप मार्फत संसारको जुनसुकै कुनामाबाट पनि मतदान गर्न सक्ने व्यवस्था मिलाइएको छ। चितवनको महाधिवेशन स्थलमा मतदानका लागि कुल 80वटा विद्युतीय उपकरण जडान गरी तयारी अवस्थामा राखिएको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख केसीले दिएको जानकारी अनुसार यस निर्वाचन मार्फत पार्टीको एकजना सभापति र 99 जना केन्द्रीय सदस्यहरू चयन गरिनेछ। सभापतिलाई थप व्यवस्थित र मर्यादित बनाउनका लागि आयोगले विशेष नियम समेत बनाएको छ। जस अन्तर्गत कुनै पनि उम्मेद्वारको प्रस्तावक वा समर्थक बसेको व्यक्ति आफै सोही पद वा अन्य पदमा उम्मेद्वार बन्न पाउने छैनन्। दुई दशकपछि हेटौडा कपडा उद्योग पुनः खोल्ने संकेत। प्रधानमन्त्री बालेन्द्र शाहको विशेष निर्देशनमा ठूलो पुनर्जीवन योजना अगाडि बढ्यो। प्रधानमन्त्री बालेन्द्र शाहको विशेष चासो र निर्देशनपछि दुई दशकदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने तयारी तीव्र रूपमा अगाडि बढेको छ। सरकारले यसलाई उच्च प्राथमिकतामा राख्दै नीतिगत तथा स्थलगत प्रक्रिया अघि बढाइएको जानकारी दिएको छ। उद्योग सञ्चालनका लागि नेपाली सेनाको प्राविधिक सहयोग समेत लिने तयारी गरिएको छ। हाल तत्काल पुराना मेसिन मर्मतका लागि करिब 33 लाख रुपियाँ आवश्यक पर्ने देखिएको छ भने दीर्घकालीनको रूपमा लागि मेसिनहरू सहित पुनः उद्योग पुनः सञ्चालन गर्न करिब 1 अर्ब 83 करोड रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। यस योजनाले लामो समयदेखि बन्द रहेको सरकारी उद्योग पुनर्जीवन दिने मात्र होइन, रोजगारी सिर्जना र घरेलु उत्पादन प्रबन्धनमा समेत ठूलो सहयोग र योगदान पुग्न सक्ने अपेक्षा समेत गरिएको छ। रासपा उपसभापतिमा चार हेभिवेट महिला नेतृबीच प्रतिस्पर्धा, कसले मार्ला त बाजी? राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति पदका लागि चार प्रभावशाली महिला नेतृबीच प्रतिस्पर्धा हुने संकेत देखिएको छ। पार्टीभित्र नेतृत्व चयनको बहस तीव्र बन्दै जाँदा प्रतिभा रावल, लिमा अधिकारी, सोभिता गौतम र समीका बास्कोटालाई उपसभापति पदका प्रमुख आकांक्षीहरूको रूपमा हेरिएको छ। पार्टीभित्र संगठनात्मक अनुभव र जनसमर्थन सार्वजनिक रूपमा र सर्वाधिक भएको छवि भएको र उत्तिकै सामाजिक सञ्जालमा पनि छवि भएको नेत्रीहरूको क्षमताका आधारमा यी चार नेत्रीको नाम चर्चामा रहेको बताइएको छ। आगामी निर्णयले रासपाको आन्तरिक शक्ति सन्तुलन र भविष्यको नेतृत्व संरचनामा महत्त्वपूर्ण प्रभाव पार्ने विश्लेषण गरिएको छ। यद्यपि पार्टीले औपचारिक रूपमा उम्मेद्वारहरूको टुङ्गो लगाइसकेको छैन, त्यसैले अन्तिम निर्णयसम्म उपसभापति पदको दौडधुप भने रोक्न पनि सकिने देखिएको छ। यी चारवटी नेत्रीमा कसले मार्ला बाजी भन्नेमा पनि निकै चासोका साथ हेरिएको छ। रासपा सहमहामन्त्री पदमा रमेश प्रसाई र यज्ञमणि न्यौपानेको दावी। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनका क्रममा सांसद रमेश प्रसाई र यज्ञमणि न्यौपानेले सहमहामन्त्री पदमा उम्मेदवारी दिने बताएका छन्। महाधिवेशन स्थलमा मिडिया सेन्टरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै दुवैले पहिलो चरणमा केन्द्रीय सदस्यमा उम्मेदवारी दर्ता गर्ने र त्यसपछि सहमहामन्त्री पदका लागि प्रतिस्पर्धा गर्ने बताएका हुन्। उनीहरूका अनुसार महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले पदाधिकारी तहमा दावी गर्न सुझाव दिएपछि उम्मेदवारी दर्ता गर्ने रमेश प्रसाईको भनाइ आएको छ। यज्ञमणि न्यौपानेले पनि यसअघि सहमहामन्त्री पदका लागि दावी बनाउने सोच गरेको बताएका छन्। उनले निर्वाचनको परिणाम जे आए पनि सहज रूपमा स्वीकार गर्ने उल्लेख गर्दै जित वा हार भन्दा पनि पार्टीलाई बलियो बनाउने उद्देश्यले प्रतिस्पर्धामा उत्रने बताएका छन्। त्यस्तै प्रसाईले आफू संगठनमा प्रभावकारी ढंगले काम गर्न सक्षम रहेको दावी गर्दै नेतृत्वको सल्लाह र कार्यकर्ताको विश्वासका आधारमा सहमहामन्त्री पदमा उम्मेदवारी दिन लागेका हुन्। रासपाको प्रथम महाधिवेशन नेतृत्व चयनका लागि आकांक्षीहरूको संख्या बढ्दै जाँदा विभिन्न पदमा प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। चितवनको जमिन मुनि गाडिएको इतिहास, काङ्ग्रेस विद्रोहको सामूहिक हत्या। पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वप्रकाश अर्थात् बीपी कोइराला अपदस्थ गरेर पुस 1 2017मा तत्कालीन राजा महेन्द्र शाहले शासन सत्ता हातमा लिए। महेन्द्रले शाही कु मार्फत प्रधानमन्त्री सहित नेताहरूलाई जेल हालेको 1.5 महिनापछि आयोजित नेपाली काङ्ग्रेसको भेलाले सुवर्ण शमशेरलाई कार्यवाह सभापति चयन गर्यो। भारतको पटनामा 12देखि 14 माघ 2017मा आयोजित सोही भेलाले संसद र मन्त्रीमण्डल पुनर्स्थापनाको माग अघि सार्यो। माग पूरा गर्न राजा तयार नभए सशस्त्र विद्रोहमा उत्रने निर्णय पनि भेलाबाट पारित भयो। जहाँ।